राष्ट्रियताको पहरेदारी, जनाधिकारको पक्षमा खबरदारी। न्युज नेपाल टेलिभिजनको संवादमूलक कार्यक्रम शैक्षिक बहसमा सम्पूर्ण दर्शक महानुभावहरूमा हार्दिक नमस्कार। दर्शकवृन्द, कार्यक्रम शैक्षिक बहसको आजको श्रृङ्खलामा मैले एकजना यस्तो विशेष अतिथिलाई निम्त्याएको छु जो नेपालको विद्यालय शिक्षादेखि विश्वविद्यालय शिक्षाको क्षेत्रमा झन्डै 3 दशक लामो समयदेखि अध्यापन सँगसँगै व्यवस्थापकीय भूमिकामा रहेर नेपालको सरकारी, सार्वजनिक अथवा निजी क्षेत्रको उच्च शिक्षासँगको एउटा सम्बन्धमा लामो समयदेखि जोडिनु भएको छ। त्यसैगरी नेपालको सञ्चार माध्यममा निकै लामो समयदेखि पत्रपत्रिका, टेलिभिजनसम्मै जोडिनु भएको छ। त्यो हिसाबले एकजना सञ्चारकर्मी। आजको यो अन्तर्वार्ता विशेष गरी एकजना अन्तर्वार्ताकारसँगको अन्तर्वार्ता समेत हुनेछ। हामी नेपालको विद्यालय शिक्षा, नेपालको विश्वविद्यालय शिक्षा र पछिल्लो समय जसरी 12 कक्षा पास गरिसकेपछि एउटा युवा पुस्ता उच्च शिक्षा अध्ययनको नाममा नेपालका धेरै विश्वविद्यालयहरूलाई एउटा विश्वास नगरिकन अथवा नेपालमा वितृष्णाको अवस्था देखेर अथवा नैराश्यताको अवस्थामा विदेश जाने खालको जुन एउटा मनोविज्ञान पछिल्लो समय विकसित भएको छ, के साँच्चीकै नेपाली विद्यार्थीहरूले खोजेको जस्तो अथवा विद्यार्थीका अभिभावकले खोजेको जस्तो नेपालको विश्वविद्यालय शिक्षा नेपालमा छैन त? यसमा सरकारको अथवा निजी क्षेत्रका चाहिँ शैक्षिक सञ्चालकहरूको अथवा यहाँको जनशक्तिको कसको के समस्या छ? यिनै यावत विषयमा आज हामी कुराकानी गर्नेछौँ। कुराकानीका लागि मैले निम्त्याएको छु नारायण आचार्य सर। आउनुहोस् आजको कार्यक्रममा, उहाँलाई स्वागत गरौँ। सर, कार्यक्रममा स्वागत छ।
धन्यवाद।
आराम हुनुहुन्छ?
एकदम ठिक छ।
यो श्रृङ्खलालाई अगाडि बढाउनु पूर्व यहाँको बाल्यकाल शिक्षा, पाल्पाको एउटा विद्यालय शिक्षादेखि आजको अवस्थासम्म थोरै सम्झिदिनुहोस् न।
अब मेरो नाम यहाँले बताइहाल्नुभयो। शिक्षा क्षेत्रमा कार्यरत नेपालको सन्दर्भमा पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म जो शिक्षा क्षेत्रमा लाग्नु भएको छ, विद्यालय कलेजहरू सञ्चालन गर्नुभएको छ, उहाँहरूले मलाई सामान्यतया चिन्नुहुन्छ पनि। अब मेरो शिक्षाको सन्दर्भमा कुराकानी गर्दा मैले एसएलसी सम्मको शिक्षा मेरो आफ्नै जिल्ला पाल्पा जिल्ला, त्यति बेलाको चिदिपानी गाविस, अहिले माथागढी गाविस गाउँपालिका, त्यहाँ सौभाग्य माध्यमिक विद्यालयबाट मैले सकेँ।
यो कति सालको कुरा गर्दै हुनुहुन्छ यहाँले?
यो 2047 सालको ब्याचमा, आजभन्दा 33 वर्ष अगाडि। त्यस पछाडि म काठमाडौँमा आएँ। काठमाडौँमा आइसकेपछि मैले त्यति बेला आइए बिए पाटन संयुक्त क्याम्पसबाट मैले कम्प्लिट गरेँ र सेन्ट्रल डिपार्टमेन्ट अफ इङ्ग्लिसबाट मैले मेरो मास्टर्स सकेँ।
अङ्ग्रेजी विषयमा स्नातकोत्तर
अङ्ग्रेजी विषयमा मैले सकेँ र म निरन्तर यो आफ्टर एसएलसी नै म विद्यालयमा पढाउने र यहाँले पृष्ठभूमिमा भन्नुभए जस्तो पढाउने लगायत विद्यालय सञ्चालन गर्ने काममा पनि म संलग्न रहेँ।
2047 सालमा तत्कालीन समयमा यहाँले एसएलसी दिँदै गर्दा त्यतिखेरको ब्याज पनि हुनुभयो। नेपालमा पञ्चायती व्यवस्था ढालेर बहुदलीय व्यवस्थामा मुलुक प्रवेश गरिसकेको थियो। आज 2080 सालसम्म आइपुग्दा एउटा राजनीतिक व्यवस्था यसलाई संस्थागत रूपमा व्यवस्थापन गर्नुपर्छ भनेर नेताहरू लाग्नु भएको अवस्था पनि छ। 2047 सालको तत्कालीन विद्यालय शिक्षा यहाँ आफै विद्यालय अध्ययन गर्दै गर्दा त्यतिखेरको अवस्था र आजको विद्यालय शिक्षाको अवस्था, आजका बालबालिकाको अवस्था यहाँले कसरी बुझ्नुहुन्छ त्यसलाई?
बहुत महत्त्वपूर्ण प्रश्न यहाँले सोध्नुभयो। 2047 साल तत्कालीन शिक्षा र अहिलेको शिक्षा, अब यो शिक्षा यो कुनै पनि आकस्मिक रूपमा आजको भोलि परिवर्तन हुने कुरा होइन। यसमा एउटा लामो श्रृङ्खलाबद्ध विकास हुँदै जान्छ। त्यसमा 47 सालभन्दा पछाडि जब देशमा बहुदलीय प्रजातान्त्रिक व्यवस्था आयो, अब पहिलाको चाहिँ नि एउटा बन्द समाज र खुल्ला समाज, त्यसले चाहिँ शिक्षामा ठुलो असर पारेको नै हो र निजी क्षेत्रबाट सञ्चालन हुने विद्यालयको सङ्ख्यामा पनि अत्यन्त ठुलो वृद्धि भयो। जनसङ्ख्याका हिसाबले पनि यो 47 सालभन्दा पछाडि, यद्यपि अहिले यो पहिलाको जनगणना र अहिले 10 वर्ष पछाडि 2078 सालमा भएको भनौँ न जनगणनामा जनसङ्ख्याको आकार उस्तै उस्तै भए पनि त्योभन्दा अगाडि चाहिँ अलि जनसङ्ख्यामा पनि निकै वृद्धि भएको पाइन्छ। त्यस कारणले गर्दाखेरिमा धेरै विद्यालयहरू खुले र सरकारी विद्यालयहरू पनि धेरै खुले, निजी विद्यालयहरू पनि धेरै खुले। सङ्ख्यात्मक रूपले हामीले निकै फड्को मार्यौँ र गुणस्तरका हिसाबबाट पनि धेरै आलोचनात्मक होइन, हामीले जति अपेक्षा गरेका छौँ त्यो त हुन सकेका छैन, तर पनि समय सापेक्ष त्यो गुणस्तरका हिसाबले पनि हामीले फड्को मारेको नै हो। त्यस कारणले गर्दाखेरिमा अब पहिला शिक्षाबाट देशले अपेक्षा राखेको, विश्वले अपेक्षा राखेको, समाजले अपेक्षा राखेको कुरा अलि भिन्न थियो। अहिले समाज विकास क्रममा हामीले त्यो समय सापेक्ष शिक्षा दिन सकेका छौँ कि छैनौँ भन्ने कुरामा पुनर्विचार हुन नै पर्छ। तर 47 साल र अहिलेलाई तुलना गर्नुहुन्छ भने यसमा चाहिँ हामीले फड्को मारेकै मान्नुपर्छ।
2047 सालमा यहाँ आफैले अध्ययन गर्दै गर्दा अध्ययन पश्चात पनि आजका दिनसम्म यो 3 दशकभन्दा लामो समय निरन्तर रूपमा शिक्षा क्षेत्रमै हुनुहुन्छ यहाँ। त्यतिखेरको विद्यालयको शिक्षाले त मान्छेलाई संस्कारयुक्त बनाउँछ, नैतिकवान बनाउँछ, अनुशासन बनाउँछ, दिन्छ भन्छन् नि। त्यतिखेर शिक्षाले दिने यी कुराहरू र आजका दिनमा हाम्रा शिक्षालयहरूबाट बालबालिकाले प्राप्त गरेका यी कुराहरूमा केही भिन्नता छ?
पहिले हामी अलिकति सानो घेरामा थियौँ, जहाँ जुन विद्यार्थीहरूले पढ्थे बाहिरका कुराहरू त्यहाँ पुग्दैनथे। सञ्चारको विकासको हिसाबले पनि, सञ्चारको कारणले पनि शिक्षामा धेरै ठुलो असर परेको हुन्छ। त्यो दृष्टिकोणबाट हेर्दाखेरिमा अहिले हामी एउटा ग्लोबल एजुकेसन, हाम्रा विद्यार्थी भनेका ग्लोबल सिटिजन हुन्। अहिले हामीले नेपालमा पढाएका विद्यार्थीहरूले भोलि गएर अन्तर्राष्ट्रिय हिसाबले प्रतिस्पर्धा गर्नुपर्ने हुन्छ। हिजो त्यो थिएन। हिजो यहाँ पढेर यहीँ नै रोजगार लिने दिने त्यो अवस्था थियो। र अब यसमा अलिकति आइटीको पनि ठुलो प्रभाव परेको देखिन्छ। यहाँले जुन शिक्षालाई संस्कारसँग जोड्नुभयो, हिजो अनुशासनका कुराहरू, संस्कारका कुराहरू थिए भने अब अहिले त्रिपक्षीय शिक्षा पनि चाहियो, संस्कार र संस्कृति पनि शिक्षामा जरुरी छ, त्यो वाञ्छनीय कुरा हो। र सँगसँगै त्यसमा आइटीको पनि ठुलो प्रभाव छ।
पछिल्लो समयको विज्ञान र प्रविधिलाई पनि अँगाल्नु पर्यो।
विज्ञान र प्रविधिलाई डेफिनेटली शिक्षाले अँगाल्नु पर्यो। र शिक्षा भनेको कस्तो भन्दाखेरिमा एउटा यो म्यान पावर, जनशक्ति सप्लाई गर्ने माध्यम पनि हो। र देशमा कस्तो खालको चाहिँ जनशक्ति आवश्यकता छ, हामीले अन्तर्राष्ट्रिय क्षेत्रमा पनि जनशक्ति मार्फत कस्तो खालको प्रभाव पार्ने भन्ने कुरा पनि अल्टिमेटली शिक्षामा आएर जोडिएको हुन्छ। त्यस कारणले हामीले शिक्षालाई अलिकति फराकिलो ढङ्गबाट हेर्नुपर्छ भन्ने दृष्टिकोण हुनु जरुरी म ठान्छु।
यहाँको बुझाइमा नेपालको समाज शिक्षित समाज जस्तो लाग्छ यहाँलाई?
होइन, शिक्षित अब यस्तो छ,
शिक्षित मान्छेहरूले भरिएको त्यो एउटा जमातले भरिएको समाज।
होइन यस्तो छ, शिक्षित भनेर खालि लेख्न पढ्न जान्नेलाई मात्रै हामीले शिक्षित भन्न भएन। पहिला हाम्रो देशको साक्षरता प्रतिशत यति भन्ने हिसाबबाट हामीले हेर्थ्यौँ। क ख लेख्ने, एबिसिडी लेख्ने, पढ्न लेख्ने, होइन, पढ्न सक्ने, लेख्न सक्नेलाई हामीले चाहिँ नि साक्षर मान्यौँ। अब शिक्षित भनेको अब एउटा सर्टेन लेभलको स्कुल एजुकेसन अथवा चाहिँ युनिभर्सिटी लेभलको एजुकेसन लिएर शिक्षित होला, तर त्यस्तो रूपले मानिएको शिक्षित मान्छे मात्रै समाजको लागि उपयोगी हुन सक्छ र उसले देश विदेशमा चाहिँ नि योगदान पुर्याउन सक्छ भन्ने भ्रम हामीले पाल्न हुँदैन। त्यसलाई हामीले अब फरक ढङ्गबाट हेर्नुपर्ने अवस्था छ।
तर पछिल्लो समय विभिन्न क्षेत्रका जानकारहरूले के पनि भन्छन् भन्दा यो समयको विकास क्रमसँगै नेपालमा मात्रै होइन विश्वमा समेत शिक्षित मान्छेहरूको जमात बढ्दै गइराखेको छ, तर जति शिक्षित मान्छेहरूको जमात समाजमा बढ्दै गइराखेको छ नि, समाज विक्षिप्त बन्दै गइराखेको छ, विचलित हुँदै गइराखेको छ, परिवार बीचमा, समाज बीचमा, देश देश बीचमा, विश्व जगत नै आक्रान्त बनिराखेको छ नि। त्यो हिसाबले यहाँले शिक्षालाई कसरी लिनुहुन्छ?
अब शिक्षा भनेको एउटा संयमता पनि हो। शिक्षाले मान्छे बनाउँछ। हामी जन्मदा हामी मानव होइनौँ। शिक्षा एउटा यस्तो ट्रेनिङ हो जसले त्यो मानव रूपी शरीरलाई गुणमा पनि मानव बनाउँछ। जुनसुकै पेसा व्यवसाय गर्नको लागि पनि सबैभन्दा पहिला त त्यो मान्छे मान्छे हुनु पर्यो, असल मान्छे हुनु पर्यो। त्यो एकदम प्रारम्भिक कुरा हो, त्यो बेसिक निड हो, त्यसको लागि शिक्षा चाहिन्छ। तर हामीले शिक्षालाई फरक रूपमा लियौँ। यहाँले जुन 47देखि अहिलेसम्मको यो 3 दशकको चाहिँ नि समाज परिवर्तन र शिक्षा लिने दिने प्रक्रियाको बडा ज्वलन्त विषय यहाँले उठान गर्नुभयो। त्यसमा हामीले हेर्दाखेरिमा समाजको आवश्यकता समय सापेक्ष बदलिँदै जान्छ। आज समाजले जे कुरा अङ्गीकार गरेको छ भोलि त्यो नगर्न सक्छ। त्यसकारणले शिक्षा समय सापेक्ष हुन वाञ्छनीय छ। एउटा कुरा त्यो भयो। अनि अर्को कुरा भनेको कस्तो छ भन्दाखेरिमा हरेक देशका आफ्ना आफ्ना आवश्यकता होलान्, त्यो आवश्यकतालाई शिक्षाले सम्बोधन गर्नु पर्यो। जस्तो सरकारले शिक्षा क्षेत्रमा ठुलो लगानी गरेको छ, बजेटको ठुलो हिस्सा शिक्षामा लगानी गरिएको छ,
वार्षिक झन्डै 2 खर्ब बजेट सरकारको शिक्षा क्षेत्रको लागि छुट्याउँछ।
ठुलो मात्रामा पैसा खर्च भएको छ, तर त्यसको सदुपयोग भएको छ कि छैन? हामीले खालि चाहिँ एउटा औपचारिकताको लागि मात्रै पैसा खर्च गरेका छौँ कि हामीले देशको आवश्यकतालाई पनि हामीले सम्बोधन गर्न सकेका छौँ कि सकेका छैनौँ? त्यो चाहिँ नि विचारणीय पक्ष छ। यति पैसा हामीले छुट्यायौँ, बजेट छुट्यायौँ, यति लगानी गर्छौँ भनेर भाषण गरेर प्रचार गरेर हुँदैन। सारमा हामीले उपलब्धि हासिल गर्न सकेका छौँ कि छैनौँ भन्ने महत्त्वपूर्ण विषय हो।
यहाँले कुरा उठान गरे जस्तै नेपाल सरकारले प्रत्येक वर्ष नेपालको अझ विशेष गरी विद्यालय शिक्षामा खर्बौं बजेट विनियोजन गरेको छ। नेपालको विद्यालय शिक्षा यहाँ आफैमा पनि शिक्षाविद, सञ्चार क्षेत्रमा पनि सक्रिय हुनुहुन्छ, देश विदेश यहाँले नजिकबाट निहाल्नु भएको छ। नेपालको विद्यालय शिक्षा अहिलेको समय सापेक्ष अनुसार विश्व बजारमा बिक्न सक्ने खालको जनशक्ति जुन उत्पादन गर्नका लागि उच्च तहको शिक्षा लिनलाई योग्य खालको नागरिक बनाउने खालको छ।
अब यसमा के छ भन्दाखेरिमा सबैभन्दा पहिला हाम्रो शिक्षा प्रणालीको मूल दोष भनेको हाम्रो शिक्षा विभेदकारी छ, वर्गीय छ,
विभेदकारी शिक्षा नीति, वर्गीय शिक्षा नीति, यहाँले गम्भीर कुरा उठाउनु भएको छ।
त्यो हुन गएको छ, प्रकारान्तरले त्यो देखिएको छ। र सहरी क्षेत्रमा जुन सुविधाका साथ विद्यार्थीहरूले पढ्न पाउँछन्, ग्रामीण क्षेत्रका विद्यार्थीको त्यो पहुँच छैन। तपाईँले हुम्ला, जुम्ला, डोटी, आसाम, कैलालीमा सरकारले विद्यालय खोलेर त्यहाँ जुन खालको शिक्षा, पाठ्यक्रम त एउटै हो हैन, जुन सुविधाका साथ विद्यार्थीहरूलाई शिक्षा हामीले प्रदान गरिएको छ सहरी क्षेत्रमा, त्यो सुविधा, त्यो पहुँच त्यहाँका विद्यार्थीमा त छैन नि। त्यसकारणले त्यहाँका विद्यार्थीहरूले एउटा निश्चित लेभलको स्तरको शिक्षा सकिसकेपछि पनि फेरि उनीहरूले अर्को खालको सङ्घर्ष सुरु गर्नुपर्ने हुन्छ।
नेपाल सरकारले अझ विशेष गरी नेपालको संविधान 2072 ले नेपालको माध्यमिक शिक्षा त निशुल्क गर्ने भनेर संविधानमै लेखेको छ।
अनि यस्तो भयो,
यहाँले विभेदकारी शिक्षाको कुरा गर्दै हुनुहुन्छ। शिक्षामा
हामीले के कुरा बुझ्नु पर्यो भन्दाखेरिमा संविधान प्रदत्त अधिकार, मौलिक हकको रूपमा संविधानमा लेखियो। त्यो संविधान भनेको त एउटा लिखित दस्तावेज हो नि त, त्यसको कार्यान्वयनको पक्षलाई हामीले हेर्नुपर्ने हुन्छ। संविधानले दिएको अधिकार, संविधानमा उल्लेख भएको कुरा त्यो स्तुत्य छ, प्रशंसनीय छ, तर त्यसको कार्यान्वयन हुन सकेको छ कि छैन भन्ने कुरामा सरकारले विशेष ध्यान पुर्याउनु पर्यो नि त। तपाईँले काठमाडौँमा एउटा सम्भ्रान्त परिवारका हैन, इलाइट वर्गका मान्छेहरूले पढ्ने त्यही पाठ्यक्रम र गाउँमा दुःख सुख गरेर गोठालो गएर हैन केही बचेखुचेको समयमा पढ्ने र त्यहाँ शिक्षकहरू कुन लेभलका चाहिँ उपलब्ध छन्, कति उनीहरू डेडिकेटेड छन्, त्यो पाठ्यक्रममा उल्लेखित चाहिँ नि उद्देश्यहरूलाई सम्बोधन गर्न सक्ने अवस्था सिर्जना भएको छ कि छैन, यी यावत कुराहरू छन्। तर यहाँले भन्नुभयो जस्तो खासमा के छ भन्दाखेरिमा शिक्षाले मान्छेलाई बढी गुणवान बनाउने हो, बढी सांस्कारिक बनाउने हो, क्षमतावान बनाउने हो। र अहिले पनि विश्व परिवेशमा चाहिने शिक्षाको आवश्यकता र हाम्रो समाजमा हाम्रो देशमा चाहिने शिक्षाको आवश्यकता अलि फरक छ। हामीले हाम्रो परम्परा, हाम्रो संस्कृति, हामी अनुशासन बनाउला, त्यसलाई संस्कार बनाउला, त्यसलाई पनि हामीले हेर्नु पर्यो र विश्व परिवेश पनि हेर्नु पर्यो। अहिले लाखौँको सङ्ख्यामा हरेक वर्ष विद्यार्थीहरू बाहिर जाने क्रम छ। हामीले विद्यार्थीलाई यहाँ किन रोक्न सकेका छैनौँ? सरकारले पनि स्वदेशमै चाहिँ विद्यार्थी रोक्ने खालको योजनाहरू किन बनाउन सकेका छैन? यति धेरै विश्वविद्यालयहरू छन्, यति धेरै शिक्षालयहरू छन्, यहाँका शिक्षालयहरू खाली हुने, रिक्त रहने र हाम्रा विद्यार्थी ठुलो रकम खर्च गरेर नेपालीले डलरमा पेमेन्ट गरेर बाहिर पढ्न जाने अवस्था सिर्जना भएको छ।
यहीँनेरि जसरी 12 कक्षा पास गरिसकेपछि विद्यार्थीले उच्च शिक्षा अध्ययनको लागि विदेश जानलाई खुट्टा उचाल्छन्, अहिले विद्यार्थीले उचालेको खुट्टामा पछिल्लो समय त अभिभावकको समेत ठुलो सहयोग सपोर्ट छ, बाबु त विदेशै गएर पढ भन्ने खालको वातावरण समेत सिर्जना भएको छ। यो खालको वातावरण बन्नुमा विद्यालय शिक्षाको भूमिका कति छ? विद्यार्थीलाई माटो सुहाउँदो शिक्षा दिन नसकेर यस्तो अवस्था भएको हो कि?
यसमा चाहिँ म खास कसैलाई ब्लेमै त नगरौँ, आरोपित गर्न म चाहदिनँ, तर हाम्रो नेपाली चाहिँ मानसिकता कस्तो छ भने देखासिखी, र हामी जति शिक्षित भएका छौँ त्यति बढी हामीमा एउटा ढोङ, आडम्बर त्यो पनि सँगसँगै आएको जस्तो देखिन्छ। मैले धेरै पढेँ भने मैले श्रम गर्न हुँदैन, म कुर्सीमा बस्नुपर्छ, मैले काम गर्नुपर्छ, मैले अरूलाई काम लगाउनुपर्छ, म त पढालेखा, हामीले कामलाई तुलना गर्छौँ, हाम्रो कामप्रतिको दृष्टिकोण विभेदकारी छ, हामी काम रोज्छौँ।
अथवा हामी कामलाई सानो ठुलो देख्छौँ, विभेद गर्छौँ।
शिक्षाले त्यसमा परिवर्तन ल्याउनुपर्छ। अदृश्य कुराहरू धेरै छन्। शिक्षाले खालि हामीले किताबी ज्ञान लिने भन्दा पनि हामीलाई मानसिक रूपमा पनि त्यो शिक्षाले परिवर्तन गर्न सक्यो भने मात्रै शिक्षाको मर्म हामीले अपनाउन सकेको मान्नुपर्ने हुन्छ।
यो किन पनि जोड्न खोजेको भन्दाखेरि नेपालको विद्यालय शिक्षामा विभिन्न विदेशी दात्री निकायहरूबाट अथवा विदेशी एजेन्सीहरूबाट, विदेशी सरकारहरूबाट नेपालको शिक्षाका नाउँमा जसरी सहयोग गरिन्छ नि, नेपालको विद्यालय शिक्षाको पाठ्यक्रममा बाल मनोविज्ञानमा मस्तिष्कमा त्यस्तै खालको प्रभाव पार्ने कुराहरू राखिएको छ। त्यसले गर्दाखेरि विद्यार्थीहरू नेपालमा बस्ने खालको वातावरण छैन भन्छन् नि एक थरी।
होइन, यसमा के छ, यसमा यस्तो छ, पाठ्यक्रमकै कुरा गर्ने हो, हाम्रा पाठ्यपुस्तकका कुरा गर्ने हो, हाम्रो शिक्षकका कुरा गर्ने हो भने त्यसमा हाम्रो विकास नभएको होइन।
सत्यता छ यसमा? मतलब माटो सुहाउँदो छैन, मौलिक हिसाबको छैन भन्छन्।
होइन, शिक्षा भनेको त यो बिना इमिटेसन त संसार टिक्न सक्दैन। हामीले राम्रा कुराहरूलाई हामीले कपी गर्नुपर्ने हुन्छ। अब माटो सुहाउँदो भनेको के र? हाम्रोमा एग्रिकल्चर पढाइ भएको छ, मेडिकल पढाइ भएको छ, इन्जिनियरिङ पढाइ भएको छ। हाम्रो समाजलाई चाहिने सबै क्षेत्रका धर्म संस्कृतिदेखि लिएर होइन अहिले 21औँ शताब्दीको चाहिने जुन आवश्यकता हो त्यसलाई सम्बोधन गर्ने खालका सबै विधाहरू नेपालमा पढाइ हुन्छ। तर यहाँले मबाट चाहिँ खोतल्न खोज्नुभएको मूल विषय किन विद्यार्थीले नेपालमा नपढेर बाहिर किन आकर्षित भइराखेका छन् भन्ने पनि मूल प्रश्न हो। त्यसमा हामीले उनीहरूलाई यहाँ बसेर पढ्ने वातावरण सिर्जना गर्न सकेनौँ, हामीले उनीहरूलाई कन्भिन्स गर्न सकेनौँ। यसमा एउटा त हाम्रो मनोविज्ञान पनि दोषी छ। हामी एज अ प्यारेन्ट हामीले हेऱ्यौँ भने हामीलाई के कुरामा गौरव अनुभूति भइरहेछ भने मेरो छोराले मेरो छोरीले अमेरिकाको यो विश्वविद्यालयमा पढिराखेको छ, अथवा मेरो छोराछोरी अमेरिकामा छ, अस्ट्रेलियामा छ अथवा अरू देशमा छ भन्दा हामीलाई गौरव फिल हुने अवस्था छ। त्यो धेरै लामो समय टिक्दैन, किनभने उनीहरू त्यहाँ यहाँ पढ्दा भन्दा त्यहाँ पढ्दा उनीहरूले थप सङ्घर्ष गरेका छन्। तर शिक्षामा पनि हामीले अलिकति कस्तो छ भन्दा विद्यार्थीले आफ्नो अनुकूलता अनुसार त्यसलाई अपनाउन सक्ने शिक्षा पद्धतिको विकास गर्नु पर्यो। जस्तो मैले धेरै विदेशमा पढेर आएका भाइ बहिनीहरूसँग मैले अन्तर्क्रिया गर्छु त उनीहरू के भन्छन् भन्दाखेरिमा हप्तामा 2 दिन कलेज लाग्छ, हामीलाई असाइनमेन्ट दिइन्छ, असाइनमेन्ट पुरा भएन भने यो खालको प्रोभिजन छ भनेको उनीहरूको एजुकेसन सिस्टममा धेरै अप्सन्सहरू दिएको हुन्छ। यहाँको अवस्था र मेरो अवस्था भिन्न हुनसक्छ नि त। यहाँ हप्तामा 4 दिन फ्री हुन सक्नुहुन्छ, म नहुन सक्छु। हरेक विद्यार्थीका आफ्ना आफ्ना समस्याहरू, आफ्ना आफ्ना इच्छाहरू हुन्छन् नि त। त्यस कारणले आफ्नो इच्छा अनुसार उसले शिक्षा हासिल गर्न मिल्ने खालको वातावरण हामीले गराइदिनु पर्यो। अब हाम्रो यहाँ के छ, वर्षमा अहिले त सेमेस्टर सिस्टम सुरु गरेको छ। जस्तो मानौँ कक्षा 10 को माध्यमिक शिक्षा परीक्षाकै कुराकानी गरौँ, एउटा विद्यार्थीले शिशु कक्षाबाट 10 कक्षासम्म पढ्दा झन्डै 12-13 वर्षको समय उसले इन्भेस्ट गरिसकेका हुन्छ। सेड्युल निकाल्छ, त्यो सेड्युल निकाल्दा एउटा उत्कृष्ट विद्यार्थी छ, अहिलेको भाषामा A+ grade ल्याउने विद्यार्थी छ, तर on the day of examination of particular subject ऊ अस्वस्थ रहन सक्छ, उसलाई डायरिया हुन सक्छ, उसलाई 103 डिग्री ज्वरो आउन सक्छ।
त्यसकै आधारमा उसको वर्षभरिको मेहनतलाई मापन गरिन्छ।
अब उसले त्यो परीक्षा दिन पाएन भने उसको 1 इयर लस भयो,
वर्षभरिको मापन 2 घण्टाको परीक्षाले निर्धारण गर्छ।
अथवा निश्चित घन्टाबाट उसको सम्पूर्ण योग्यता क्षमता हामीले जाँच गर्ने एउटा हाम्रो विधि छ। अब हाम्रो शिक्षा क्षेत्रमा नीति नियम बनाउने, परीक्षामा संलग्न हुने हैन, यत्रा प्राध्यापकहरू हुनुहुन्छ, यत्रा विशेषज्ञहरू हुनुहुन्छ, यत्रा शिक्षाविदहरू हुनुहुन्छ, उहाँहरूले बाहिर देशमा के खालको प्रचलन छ र हामीले यहाँ सामयिक के सुधार गर्न सक्छौँ भन्ने कुरामा किन ध्यानाकर्षण हुन सकिरहेको छैन?
निजी क्षेत्रको साथसाथै राज्यको, सरकारको, नेपालको उच्च शिक्षामा खरबौं लगानी भए पनि आजका विद्यार्थीलाई, आजको जमातलाई, अहिलेको जुन ग्लोबल स्मार्ट वर्ल्डको कुरा गर्छौँ नि हामी, त्यो खालको शिक्षा दिने खालको मेकानिजम नेपालका विद्यालय विश्वविद्यालयमा छैन भन्दै हुनुहुन्छ।
त्यो आंशिक रूपमा सत्य छ, आंशिक रूपमा सत्य छ, छँदै छैन भन्ने होइन।
त्यसकारण विद्यार्थी उच्च शिक्षाको लागि विदेश जाँदैछन्।
जस्तो यहाँ भनौँ न, अहिले यहाँले जुन विदेश विद्यार्थी पलायन हुने कुराहरू, उतापट्टि मुखरित हुने कुरालाई यहाँले ज्वलन्त रूपमा उठाइराख्नु भएको छ, मैले त्यो कुरालाई बुझेको छु। यसमा जति विद्यार्थीहरू नेपाल छोडेर बाहिर गएका छन् नि, ती पढ्ने हिसाबले मात्रै गएका छैनन्। सङ्ख्यामा प्रतिशतमा ठ्याक्कै भन्दा अप्रिय होला, तर म यहाँलाई साङ्केतिक रूपमा के भनौँ भने लगभग लगभग 90% विद्यार्थीहरू कमाउन जान्छन् त्यहाँ।
अघिल्लो आर्थिक वर्षमा 12 कक्षा पास गरेका, त्यसमध्ये केही स्नातक उत्तीर्ण गरेका झन्डै 1,10,000 विद्यार्थी उच्च शिक्षा अध्ययनका लागि विदेश गए। त्यो त सरकारी तथ्याङ्क नै हो।
स्टेटमेन्टमा भन्दा अध्ययनका लागि विदेश गए भनिन्छ, तर त्यहाँ मिश्रित उद्देश्य छ।
खर्बौं पैसा गएको छ विदेशका विश्वविद्यालयमा बुझाउनका लागि।
पैसा पनि गएको छ, पैसा पनि गएको छ। यहाँको विद्या चाहिँ कलेजहरू, यहाँका शिक्षालयहरूका सिटहरू खाली भएका छन् हैन, र यहाँ कृत्रिम रूपमा चाहिँ असहज परिस्थितिको सिर्जना गरिएको छ। जस्तो मैले अलिकति प्रवेश परीक्षा क्षेत्रमा पनि मैले काम गरेको हिसाबले म यहाँलाई बताउँ, प्रवेश परीक्षा किन लिइन्छ? प्रवेश परीक्षा लिनुको दुईटा उद्देश्य होला। एउटा, त्यो तह पढ्न विद्यार्थी योग्य छ कि छैन, उसको पृष्ठभूमि, त्योभन्दा अगाडिको पढाइले त्यो लेभलमा उसले पढ्न सक्छ कि सक्दैन भनेर टेस्ट गर्नको लागि एउटा प्रवेश परीक्षा लिएला। र दोस्रो प्रवेश परीक्षा किन लिएला? कोटा सीमित छ,
विद्यार्थीको सङ्ख्या धेरै छ।
सङ्ख्या असीमित छ हैन, त्यो हिसाबले प्रवेश परीक्षा लिने होला। अहिले प्रवेश परीक्षाहरू हिजो प्रवेश परीक्षा लिने चलन थियो, त्यस कारणले अहिले पनि प्रवेश परीक्षा लिनुपर्छ भन्ने हिसाबबाट लिइन्छ। जस्तो म यहाँ एउटा उदाहरण दिउँ, मेडिकलमा सीमित सिटहरू छन्, ठिक छ, प्रवेश परीक्षा लियो। इन्जिनियरिङ अध्ययन गर्नका लागि प्रशस्त सिटहरू छन् त। ल, इन्जिनियरिङ अध्ययन संस्थान TUIOE मा, त्यसमा पनि पर्टिकुलरली पुल्चोक क्याम्पसमा धेरै विद्यार्थीले पढ्न खोज्छन्, सिट सीमित छ, तिनको लागि मात्रै भनेर चाहिँ प्रवेश परीक्षा लिए भयो नि त। किन चाहिँ अरू आङ्गिक क्याम्पसमा पनि प्रवेश परीक्षा माध्यमबाट मात्रै भर्ना हुन पाउने भन्नु पर्यो त?
यहाँ त विद्यार्थीको शिक्षाको गुणस्तरीयताको कुरा छ।
जबकि सिट खाली भइरहेका छन्।
आइओईकै कुरा गर्ने हो भने त आइओईले 7000 झन्डै 7000 विद्यार्थी पास गरिदिएको छ।
गुणस्तरीयता त कुरा त यहाँलाई मैले भनौँ न, एउटै विद्यालयको एउटै शिक्षा प्रणालीभित्रको एउटै शिक्षा प्रणालीको संरचनाभित्रको राष्ट्रिय परीक्षा बोर्डले परीक्षा लिएर त यो तहमा उत्तीर्ण भइस्, अब त विश्वविद्यालय तहमा जान सक्छस् भनेर पठाएको हो कि होइन? अनि त्यो विद्यार्थीलाई इन्भ्यालिड गर्न मिल्छ?
विश्वविद्यालयले प्रवेश परीक्षा लिने कुरा स्नातकको लागि, स्नातक पास गरिसकेपछि तैँले यति नम्बर ल्याइस्, त सक्षम भइस् अथवा त असक्षम भइस् भनेर प्रमाणपत्र दिन्छ। प्रमाणपत्र दिइसकेपछि त्यो चाहे इन्जिनियरिङमा होस्, चाहे मेडिकलमा होस् अथवा कानुन, हरेक क्षेत्रमा तैँले पेसागत हिसाबले काम गर्ने हो भने फेरि अर्को परीक्षा दिनुपर्छ भन्ने जुन प्रणाली छ त्यसले त गुणस्तरीयताको कुरा देखाउँछ नि।
होइन, गुणस्तर केलाई मान्ने भन्ने पनि प्रश्न हो। गुणस्तरीयताको क्वालिटी एजुकेसनको डेफिनेसन के त, परिभाषा के त? हाम्रा विश्वविद्यालयले अथवा चाहिँ विद्यालय तहका चाहिँ आधिकारिक सरकारी निकायहरूले लिएको परीक्षामा अब्बल मानिएका विद्यार्थीहरू आफ्नो जीवनको परीक्षामा असफल भएका धेरै उदाहरणहरू छन् नि त। त्यसकारणले जस्तो विदेशमा त तपाईँको एउटा प्रोफेसनल क्वालिफिकेसन र एकाडेमिक क्वालिफिकेसन, तपाईँले यही क्षेत्रमा जस्तो हामी टेलिभिजन क्षेत्रमा हामी काम गर्छौँ, हामीले 10 वर्ष काम गऱ्यौँ, कुनै मान्छेले एउटा जर्नलिजम पढेर आयो अनि हाम्रो व्यावहारिक ज्ञानको महत्त्व हुँदैन। सर्टिफिकेटका आधारमा 10 वर्षसम्म अहोरात्र काम गरेको मान्छे ऊ डिस्क्वालिफाइड छ भन्न मिल्छ? त्यसकारणले हामीले हरेक पर्सपेक्टिभबाट व्यक्तिलाई हामीले उत्प्रेरित गर्न जरुरी छ।
ठुलो सङ्ख्यामा विदेशमा विद्यार्थी जानुको एउटा कारण यहाँका विश्वविद्यालयले प्रवेश परीक्षा लिए, विद्यार्थीलाई साँघुरो बनाइदिए भन्ने यहाँको कुरा हो।
त्यो पनि एउटा पक्ष हो। भर्ना प्रक्रिया हामीले जटिल गर्यौँ
विश्वविद्यालय कति सक्षम छन् उच्च शिक्षा अध्ययनको लागि, यहाँका शिक्षालय कति सक्षम छन् त्यता चर्चा गरौँ त।
अनि सक्षमताको हिसाबबाट एउटा सर्टेन प्रक्रियाहरू, मापदण्डहरू छन्, त्यसको परिपूर्ति नगरिकन त्यो सञ्जालभित्र छिर्न सकिँदैन। त्यसकारणले अक्षमताको कुरा हामीले उठान गर्न खोजेको होइन, तर के छ भन्दा कार्यान्वयनको पक्ष एक्जिक्युसन हुनु पर्यो। के मुख्य कुरा भनेको प्रावधान मात्रै होइन, एक्जिक्युसनको चाहिँ पक्ष मूलभूत रहन्छ। कुनै व्यक्तिलाई हामीले प्राध्यापन गर्न नियुक्त गऱ्यौँ, ऊ सबै ढङ्गबाट ठिक छ, तर उसले क्लासमा गएर पढाइदिनु त पर्यो नि त। हामीले नीति नियमहरू सबै बनाएका छौँ, हामी अनुगमन गर्दैनौँ। सामूहिक अनुगमन हुनु पर्यो, रिवार्ड र पनिसमेन्टका कुराहरू हुनु पर्यो र हरेक मान्छेलाई बिहान उठेपछि काम गर्नको लागि, चाहे त्यो पढ्न होस्, चाहे त्यो पढाउन होस्, चाहे जुनसुकै काम गर्न होस्, मोटिभेसन चाहिन्छ नि त। हरेक क्षणमा मान्छे मोटिभेटेड हुनुपर्छ नि त। त्यो कुरा हामीले दिनु पर्यो। र हाम्रा विद्यार्थीहरू यत्रो सङ्ख्यामा, यहाँले अघि सङ्ख्या नै तोकेर भन्नुभयो, बाहिर किन जान्छन् त? मैले यहाँलाई बताउँ, कुनै पनि विद्यार्थीले यहाँ स्नातक तहको अध्ययन गर्दाखेरिमा होइन, जस्तो मानौँ बिबिए पढ्यो, एभरेजमा 4-5 लाख रुपियाँ उसले यहाँ बुझाउनुपर्छ। कलेज हेरिकन, विश्वविद्यालय हेरिकन एभरेजमा 5-6 लाख फी होला। अब त्यो विद्यार्थीले यहाँ बस्दा खान पर्यो, काठमाडौँभन्दा बाहिरको विद्यार्थी छ भने कोठामा होस्टलमा बस्नु पर्यो, त्यो खर्च जोड्दा झन्डै 10, 12, 15 लाख पुग्छ। अब त्यही 15-20 लाख रुपियाँ पैसा खर्च गरेर कुनै विद्यार्थी बाहिर गयो, अस्ट्रेलिया गयो, युरोप गयो, अमेरिका गयो भने उसले त्यहाँ हप्तामा यति घन्टा काम गर्न पाउने भन्ने हुन्छ। अनि त्यो काम गरेर उसले फी तिर्न सक्ने अवस्था भयो, रोजीरोटीको कुराहरू भयो, सबै कुराहरू भयो होइन।
अध्ययन सँगसँगै रोजीरोटीको कुरा पनि त्यहाँ अवसरहरू छन् भन्ने कुरा यहाँले उल्लेख गर्नुभयो।
त्यसकारणले विद्यार्थीहरू ती पक्षले पनि बाहिर आकर्षित भएका छन्। र मूलभूत प्रश्न के हो भने हामीले हाम्रो एजुकेसनलाई इन्डस्ट्रीसँग, बजारसँग हामीले लिङ्क गर्न सक्नु पर्यो।
यो निजी क्षेत्रले सरकारले सोच्या छैन सर, यसमा आँखा खुल्या छैन।
यस्तो छ यो हामीले
गुणस्तरीयताको कुरा होला, जनशक्तिको कुरा होला, अरू विविध आयाममा कुरा होला, जुन अघि यहाँले उल्लेख गर्नुभयो विद्यार्थीले नयाँ कुरा खोज्या छ, विश्वविद्यालयले दिन सकेका छैन भने जस्तो कुराहरू। अहिले जुन हिसाबले विद्यार्थी बाहिर जाँदैछन्, यसले नेपालको सरकारको निजी क्षेत्रको लगानीलाई कहाँ पुर्याउँछ?
अब म कुन धारणा लिइराखेको मान्छे भने शिक्षा भनेको निजी सरकारी भन्ने त्यो कित्ता काट गर्ने क्षेत्र होइन छ, आम रूपमा बुझाइ पनि त्यो छ।
सोच्नु पर्दैन यो बेलामा। नेपालमा त ठुलो प्रतिस्पर्धा छ।
तर म यहाँलाई के कुरामा स्पष्ट पारौँ, हामी शिक्षा क्षेत्रमा कार्यरत मान्छेहरूले पनि यो विषयलाई उजागर गर्नुपर्छ। जस्तो मानौँ सरकारले कुनै विद्यालय कलेजलाई कुनै विश्वविद्यालय अथवा सम्बन्धित निकायबाट स्वीकृति दियो, त्यो स्वीकृति दिइसकेपछि त्यो निजी क्षेत्रको लगानीमा सञ्चालित हो के त्यो निजी होइन, त्यहाँको साधन स्रोतको व्यवस्थापन सञ्चालन निजी क्षेत्रबाट हुने हो। तर यहाँले प्राइभेट स्कुलबाट, हामीले भन्ने गरेको संस्थागत विद्यालयबाट यहाँले कुनै तह उत्तीर्ण गर्नुभयो, कक्षा 9, 10, 11, 12 उत्तीर्ण गर्नुभयो अथवा निजी कलेजबाट यहाँले ब्याचलर्स डिग्री हासिल गर्नुभयो भने त्यो सामुदायिक क्याम्पस, सरकारी क्याम्पस र यो संस्थागत विद्यालय अथवा चाहिँ संस्थागत कलेजबाट लिएको डिग्री त इक्विभ्यालेन्ट होला नि त। खालि स्रोत साधनको परिचालन व्यवस्थापन कसरी गर्ने भन्ने सन्दर्भमा मात्रै सरकारी र निजी भनेका कुराहरू, नभए त पढाउने पाठ्यक्रमहरूदेखि लिएर सञ्चालनका प्रक्रियाहरू त सबै एउटै हो नि त।
यो कसैको लागि व्यापारको कुरासँग जोडिएला, कोही विद्यार्थीको लागि शिक्षाको गुणस्तरीयताको कुरासँग जोडिएला यी विषयहरूमा।
अब यस्तो हुन्छ, साधन स्रोतको उपलब्धताले पनि कसले कहाँ रोज्ने पढ्ने भन्ने कुरा निश्चित रूपमा भिन्न राख्छ। जस्तो मानौँ शिक्षा क्षेत्रमा निजी क्षेत्रले डाइरेक्ट लगानी गर्दा त्यहाँको फी बढी होला, कुनै निजी विद्यालयले महिनाको यति फी लिन्छ भनेर हामीले भन्छौँ, तर सरकारले स्पोन्सर गरेको सरकारी स्रोतमा सञ्चालित विद्यालयमा एउटा विद्यार्थीको खर्च र यता निजी क्षेत्रबाट सञ्चालित विद्यालयहरूमा एउटा विद्यार्थीको खर्चलाई तपाईँले हेर्नुभयो भने डाइरेक्टली इन्डाइरेक्टली त पैसा त खर्च त भएको छ नि त।
सरकारी क्षेत्रमा लगानी गरेको विद्यार्थीको खर्च धेरै ठुलो छ नि, सरकारले जुन लगानी गरेको छ।
ओभियसली त्यसलाई आम जनताले देखा छैन नि त। उनीहरूले आफूले प्रत्यक्ष लगानी गर्न नपरेपछि यो फ्री एजुकेसन हो भन्ने भ्रममा छन् नि उनीहरू। त्यो पैसा त सरकारले तिर्दिएछ नि त। अहिले त दिवा खाजा भन्ने खाजा समेत दिएको छ, पाठ्यपुस्तक दिएको छ, सबै कुरा दिएको छ।
यो केही दिन अगाडि मात्र यही विश्वविद्यालयको उच्च शिक्षाकै चर्चामा छौँ हामी। त्रिभुवन विश्वविद्यालयले आफूले सम्बन्धन दिएका 32वटा क्याम्पस, त्यहाँ विद्यार्थीको सङ्ख्या आर्थिक हिसाबले दक्ष जनशक्तिको अभावको कारणले भनेर मर्ज गर्ने जुन गाभ्ने प्रक्रिया ल्यायो, केही समय अगाडि आवेदन पनि खुलाएको थियो। 32वटा मध्ये गाभ्दाखेरि दुईटालाई एउटा बनाउँदा 16वटा कलेजहरू बने, अरू बाँकी 16वटा कलेजहरूको सम्बन्धन खारेज भयो। यसले कस्तो के सन्देश दिन खोजेको हो? यसले यहाँको बुझाइ के छ यो विषयमा?
अब यसमा के भइदियो भने पहिला सीमित विषयहरूको पढाइ हुन्थ्यो, अहिले असीमित विधा त्यही विश्वविद्यालयले सम्बन्धन दिएको छ, कोर्स डिजाइन गरेको छ।
पुरानो विश्वविद्यालय
जस्तो मानौँ होइन, म्यानेजमेन्टकै यहाँले त्यो भनेको स्वाभाविक हो, त्यो बिबिएस, बिए होइन, बिएसडब्लु लगायतका यी जुन विषयहरू छन्, यस्ता विषयहरू अब कम चल्न थाले। जस्तो मानौँ कि पहिला निजी कलेजहरू, त्रिभुवन विश्वविद्यालयले एफिलिएसन दिएका निजी कलेजहरूमा बिबिएस निकै धेरै कलेजलाई उसले सम्बन्धन दियो। तर अहिले पछिल्लो समयमा आएर उनीहरूको चाहिने कन्स्टिट्युएन्ट कलेजहरू होइन, त्यही विद्यार्थीको चाप हुने भयो। रेगुलर क्लास लिन नपर्ने, भर्ना गर्ने, परीक्षा दिने, सर्टिफिकेट आर्जन गर्ने भन्ने बित्तिकै यो जुन निजी कलेजहरू हो तिनीहरूमा विद्यार्थी भर्ना हुन छोडे र स्वाभाविक रूपमा विद्यार्थीको अति ठुलो सङ्ख्या बाहिर देश बाहिर जाने अवस्था, त्यसले पनि प्रभाव पार्यो। अनि उसले मर्जरको लागि आह्वान गर्यो, मर्जरमा जसले दिए मर्ज भए। अब त्यो मर्जर भइसकेपछि त दुईटा मर्ज हुँदा त एउटा त खारेज गर्नु पर्यो नि त। त्यो हिसाबले ती कलेजहरू खारेज भएका हुन्। र विद्यार्थी ब्याचलर लेभल पढ्ने विद्यार्थीको सङ्ख्यामा पनि अहिले पछिल्लो चरणमा आइसकेपछि अलिकति गिरावट आयो, किनभने पहिला बाहिर जाने विद्यार्थीको सङ्ख्या कम थियो, अब अहिले त्यो सङ्ख्यामा बढोत्तरी भयो।
काठमाडौँ विश्वविद्यालय विद्यार्थीले अलिकति पछिल्लो समय विश्वास गरेको, नाम चलेको, शिक्षाको गुणस्तरीयताको कुरा गरिने होइन, पछिल्लो समय यहाँले अघि जुन एउटा विषय उल्लेख गर्नुभयो, स्नातकमा चाहिँ सोसल वर्क भन्ने विषयमा 24 सिट रहेछन् जम्मा, यसपटक 3 जना मात्रै विद्यार्थी भर्ना भएछन्। यसले के देखाउँछ अबको 5 वर्ष 10 वर्षमा नेपालको विश्वविद्यालय, नेपालको युवा शक्ति कसरी लिनुहुन्छ यहाँले?
अब यसमा यस्तो छ, विश्वविद्यालयहरूले पनि आफ्नो एक्जिस्टेन्स, आफ्नो प्रभाव, आफू पहिलो रोजाइ हुने त्यो प्रतिस्पर्धामा विश्वविद्यालयहरू स्वयं पनि लाग्नुपर्छ। हिजो के थियो भने एफिलिएसन दिएका भरमा विषयहरू चल्थे, कलेजहरू चल्थे। अबको अवस्था त्यो छैन। जस्तो भर्नाको समयमा यहाँले हेर्नुहोस्, जस्तो हामी काठमाडौँमा बस्छौँ, कोटेश्वरबाट बागबजार पुग्दासम्म एउटै घरमा कति कन्सल्टेन्सी छन्, त्यो त सरकारले नै अनुमति दिएर चलेका होला नि त। हाम्रो सिङ्गो संयन्त्र विद्यार्थी बाहिर पठाउन
उद्धत छ,
उद्धत छ, अभिप्रेरित छ। अनि विद्यार्थी यहाँ किन बस्छन्? कलेजमा पढाउने शिक्षकहरूदेखि लिएर अभिभावकहरूदेखि लिएर सबै मान्छेहरू आफ्ना छोराछोरी, आफ्ना नालनाता, आफ्ना सम्बन्धका मान्छेहरूलाई बाहिर पठाउन हामी उद्धत छौँ भने अनि यो देशमा कसले पढिदिने? एउटा त्यो भयो। अनि अर्को हामीले जस्तो यहाँले त्रिभुवन विश्वविद्यालय नेपालको जेठो विश्वविद्यालय, सबैभन्दा ठुलो विश्वविद्यालय, सबैभन्दा धेरै सङ्ख्याको हिसाबले सबैभन्दा धेरै विद्यार्थी भएको विश्वविद्यालय, यी सबै कुराले त्रिभुवन विश्वविद्यालयले त एउटा एक्जाम्पलरी रोल प्ले गर्नु पर्यो नि त, एउटा उदाहरण हुनु पर्यो नि त।
सबैभन्दा धेरै विद्यार्थी भएको विश्वविद्यालय
परीक्षा समयमा लिनु पर्यो, रिजल्ट समयमा गर्नु पर्यो, त्यहाँको विद्यार्थीको प्लेसमेन्टमा उसले त्यत्तिकै ध्यान दिनु पर्यो। यी कुराहरूमा ध्यान दिएको छ त? जस्तो भर्खर मात्रै उपकुलपति बाहिरिनु भयो, उहाँ भित्र हुँदाखेरिमा मैले चाहिँ यो यो कुरा गर्न खोजेको छु, मलाई यहाँ यहाँ यस्ता यस्ता खालका चाहिँ नि अब्सटेकल्सहरू आछन् भनेर उहाँले भन्नुभयो।
अहिले कार्यवाहकले चलाइराख्नु भएको छ।
यहाँ स्वयंले पनि अन्तर्वार्ता लिनुभएको थियो, मैले त्यो हेरेँ, अक्षरशः मैले सुने होइन। उहाँ बहालवाला हुँदाखेरिमा उहाँ पदासीन, त्यो उपकुलपति पदमा पदासीन हुने बेलामा ल मैले यो यो कुराहरू गर्न खोजेको छु, त्रिभुवन विश्वविद्यालयलाई यो यो ठाउँमा यसरी मैले चाहिँ अगाडि बढाउन खोजेको छु, यहाँहरू सबैको चाहिँ सहयोग मलाई चाहियो भनेर उहाँले खुल्ला रूपमा आह्वान गर्नुभयो। तर जाँदा जाँदै त उहाँले धेरै आरोप त्यो पगरी भिराएर जानुभएको छ नि त। हो, हाम्रो साइकोलोजी, हाम्रो माइन्डसेट त्यस्तो प्रकारको छ। यदि उहाँले पदमा हुँदाहुँदै, पदासीन हुँदाहुँदै ती कुराहरू उजागर गर्नुभएको भए समाजमा के सबै विकृत, सबै विसङ्गतियुक्त मान्छेहरू मात्रै छन् र राम्रो कुरालाई समर्थन गर्ने मान्छे पनि त छन् नि त।
विश्वविद्यालय सुधारको लागि मैले यति बुँदे यस्तो योजना बनाएको छु भनेर त भन्नुभएको थियो उहाँले खुलेरै।
होइन, खुलेर भन्नुभएको थियो, तर कार्यान्वयन के गर्नुभयो त? उहाँ आउनभन्दा अगाडि त्रिभुवन विश्वविद्यालय के थियो, उहाँ जाँदा के थियो, त्यो फन्डामेन्टल डिफरेन्स त्यहीँभित्रको कुनै पनि समुदायले, विद्यार्थीले, त्यहाँको चाहिँ शिक्षकहरू, प्राध्यापकहरू कसैले महसुस गर्न पाए त?
यसको मतलब नेपालका विश्वविद्यालयलाई यो धराशायी अवस्थामा पुर्याउनुमा विश्वविद्यालयका पदाधिकारी अथवा सिङ्गो एउटा अभिभावकको भूमिकामा रहेको सरकार नै उद्धत छ भन्ने कुरा देखिन्छ।
अब यस्तो भयो, हामी कहाँ अलिकति कस्तो भयो भने हिजोको यहाँले सुरुमा उठाउनु भएको 47 सालबाट अहिलेसम्मको जुन हामीले यात्रा गऱ्यौँ, यो यात्रामा हामीले थोरै महसुस गर्नुपर्ने मूलभूत कुरा के हो भन्दा हिजो हामीले व्यवस्था परिवर्तन गर्नुपर्ने थियो। हामी व्यवस्था परिवर्तनका लागि विश्वविद्यालयहरूमा, शिक्षण संस्थाहरूमा पनि केही राजनीतिक कुराहरू गर्न त्यो समय सापेक्ष थियो होला। तर अब हामी व्यवस्था परिवर्तन गर्नुपर्ने छैन नि त। राजनीतिक व्यवस्था परिवर्तन गर्ने हिसाबले त हामीले त एक किसिमले भन्यो भने छलाङ मारेका छौँ नि त। अब हाम्रो एक सूत्रीय कुरा के हो भने अवस्था परिवर्तन गर्न लाग्नु पर्यो। त्यो अवस्था परिवर्तन गर्नतिर हामी लागेनौँ। हामी के छ भन्दाखेरिमा खालि दलीय हिसाबबाट दलको प्रभावमा रहेर कुनै पनि व्यक्ति दलीय हिसाबबाट म यो दलको हो भनेर स्पष्ट रूपमा आउन सकेन भने ऊ विश्वविद्यालयको पदाधिकारी हुने अवस्थै छैन। उच्च प्राज्ञिक व्यक्तित्व, सम्मानित व्यक्तित्व भएकै आधारमा कसैले उपकुलपतिको नियुक्ति पाउला भन्ने यहाँलाई लाग्छ? यहाँले धेरै मान्छेहरूसँग अन्तर्क्रिया गर्नुभएको छ, यही प्लेटफर्म मार्फत पनि यहाँले धेरैसँग छलफल गर्नुभएको छ। बडा दुःखका साथ हामीले के भन्नुपर्छ भन्दाखेरिमा जो मान्छे स्वतन्त्र छ, सामर्थ्यवान छ, क्षमतावान छ भने त्यो मान्छेले अवसर पाउने अवस्था छैन। राजनीतिक भाग जस्तो सरकार नै गठबन्धनबाट बनिया छ। जब सरकार गठबन्धनबाट बन्छ त्यहाँ विभिन्न दलको सम्झौता छ भने दलीय भागभण्डा त स्वाभाविक कुरा भयो नि त। त्यो हिसाबले त हामी विभाजित छौँ। अनि एउटा सानो वृत्तमा शिक्षा क्षेत्र भनेको त एउटा सानो वृत्त हो। हिजो हामी सँगै काम गरेका मान्छेहरू कोही पदाधिकारी भएर गयो भने पनि यो पार्टीको भन्ने त्यो थाहा छ, तल काम गर्ने मान्छे पनि उहाँहरूले यो दलको भन्ने स्पष्ट छ। त्यो हिसाबबाट कसैले राम्रै गर्दाखेरिमा पनि खुल्ला दिलले प्रशंसा गर्ने अवस्था पनि छैन, नराम्रो गर्दाखेरिमा खुल्ला दिलले त्यो नराम्रो काम भयो, यो गलत काम भयो भन्ने अवस्था पनि छैन।
यता सार्वजनिक सरकारी पाटोमा यहाँले भने जस्तो देखिन्छ, अर्को निजी क्षेत्रतर्फ लगानी गर्ने, छोटो समयमा धेरै नाफा कमाउने, पर्याप्त भौतिक पूर्वाधार नहुने, दक्ष जनशक्तिको अभाव अनि विद्यार्थी बाहिर जानुको अर्को कारण त्यसलाई पनि भन्छ।
हामीले अनि निजी विद्यालयहरूको सन्दर्भमा त सरकारले तिमी कम्पनीमा जाऊ भनेर भनिदिने बित्तिकै त त्यो लस एन्ड प्रफिटसँग डाइरेक्ट त्यो त व्यवसाय भइगयो त।
ठिक लाइनमा छन्,
अनि ठिक बेठिक नबनाऊ, त्यो त तपाईँको कम्पनी भनेको के हो त? प्रफिट ओरिएन्टेड होइन र सेवामूलक सेवा गरिरहेका छन्। निजी विद्यालयहरूलाई मैले आरोपित नगरौँ, निजी विद्यालयले समाजमा पुर्याएको योगदान अतुलनीय छ, उनीहरूको खटान होइन त्यो प्रशंसनीय छ। तर नीतिगत रूपले वैधानिक व्यवस्थाका आधारमा त तिमी कम्पनी हौ, तिमी लस प्रफिटमा खेल भनेर नाफा घाटाको व्यवसाय गर्न दिया त हो नि, यो त सरकारले नै त गर्यो।
विद्यार्थीको अभिभावकको भविष्यमाथि खेलवाड गरिदिने, नाफा कमाउने नाममा।
होइन, भविष्य अभिभावकहरूले पनि विवेकपूर्ण ढङ्गबाट छनौटको अवसर छ, उहाँहरूले छनौट गर्न सक्नुहुन्छ नि त। जस्तो कुनै सरकारी विद्यालयमा मैले विद्यार्थी पढाउँछु भन्दा कसैले जबरजस्ती चाहिने निजी विद्यालयमा लगेको त होइन नि, तर उहाँहरूले हेर्नुहुन्छ मैले सबै सुविधा सरकारले दिएर, पुस्तक सरकारले, खाजा सरकारले, होइन सबै कुरा सरकारले दिएर 10 कक्षासम्मको शिक्षा निशुल्क गराउँछु भन्दा पनि सबै विद्यार्थी त्यता त गएको छैन नि त। हामी खुल्ला समाजमा हामीले छान्न पाउने, छनौट गर्न पाउने आफ्नो हैसियत अनुसारको एउटा स्वतन्त्रता त सबैमा छ नि त।
नारायण आचार्यज्यू, यहाँ लामो समयदेखि मैले पटक पटक भनेको छु, यहाँ आफैमा पनि सञ्चार क्षेत्रमा आबद्ध हुनुहुन्छ, देश विदेशसँग निकट हुनुहुन्छ। हामीले यो श्रृङ्खलामा जे जे विषयमा चर्चा गऱ्यौँ नि, विद्यार्थी उच्च शिक्षाको लागि नेपालमा बसेर पढ्ने वातावरण बनाउनको लागि कसको के भूमिका हुन्छ, के गरिदियो भने विद्यार्थीले नेपालमा बसेर पढ्छन्, विद्यार्थीका अभिभावकले विद्यार्थीलाई नेपालमै बसेर पढ्न प्रेरित गर्छन्, भनिदिनुहोस् त।
अब यसमा चाहिँ हामीले शिक्षा क्षेत्रको मान्छे जति पनि हामी लागेका छौँ, जस्तो सञ्चारकर्मीदेखि लिएर यो विद्यालय विश्वविद्यालयसँग आबद्ध भएका सबै चाहिने प्रोफेसनल्सहरू, त्यसपछि गएर यो प्रेसराइज ग्रुपहरू, अब सङ्घ सङ्गठनहरू धेरै छन्। हामीले अरू सबै कुरा छोडेर हामी केवल शिक्षामा मात्रै केन्द्रीकृत भएर त्यो इन्टिग्रेटेड एप्रोच हामीले लगाउन जरुरी छ। यदि यही अवस्था आउने 5-6 वर्षसम्म कन्टिन्यू भयो भने यहाँले नोट गरेर राख्नुहोला, यो अन्तर्वार्ता रेकर्डेड छ, हाम्रा विश्वविद्यालयका आङ्गिक क्याम्पसहरू र सम्बन्धन प्राप्त क्याम्पसहरू विद्यार्थी बिनाका हुनेछन्। यो अवस्था
हामीले यो अवस्थाको कल्पना गर्न सक्दैनौँ।
कल्पना गर्न हुँदैन।
यो नहुनलाई के गर्नुपर्छ, यसको समाधान के हो, त्यसको चर्चा गर्दैछौँ।
हामी अहिले यसको लागि हामीले एउटा त विद्यार्थीहरूको माइन्डसेटमा नै परिवर्तन ल्याउनु पर्ने हुन्छ।
विद्यालय तहबाट नै
विद्यालय तहबाट नै हामीले शिक्षामा बोलिएका भनिएका आमूल परिवर्तन, त्यो रिभोल्युसन भनेको रक्तपातपूर्ण क्रान्ति होइन, कम्प्लिट चेन्ज भन्छ डिक्सनेरीमा हेऱ्यो भने। त्यो कम्प्लिट चेन्ज, आमूल परिवर्तन हामीले ल्याउनु पर्यो। अहिले 7-8 कक्षाको विद्यार्थीलाई तिमीले चाहिँ नि पछि गएर के गर्ने भन्दा म बाहिर जाने, म बाहिर देश जाने, किनभने तपाईँ जुन घरमा बस्नुहुन्छ त्यो घरको छिमेकी मेरो छोरो मेरो छोरी फल्ना देशमा छ,
दाई काका अङ्कल फलानु देशमा।
फल्ना देशमा छ भन्ने कुरामा गौरव गर्ने परिवेश निर्माण भएको छ। त्यसलाई राम्रो नराम्रो नभनौँ, त्यो परिवेश विद्यमान छ, त्यहीँबाट परिवर्तन ल्याउनुपर्छ। मैले त मेरै देशमा बच्चा पढाएको छु। मेरो छोराले त्रिभुवन विश्वविद्यालयको नेपाल कमर्स क्याम्पसमा बीबीए पढ्छ भन्दा भित्रबाट गौरवान्वित फिल हुने अवस्थाको हामीले सिर्जना गर्नुपर्छ। र अर्को प्रतिस्पर्धात्मक हिसाबले पनि हामीले यो देशमा नेपालमा मात्रै हेर्ने होइन। मैले अघि पनि भने हाम्रो उत्पादन भनेको हाम्रा अबका चाहिने बालबच्चा भनेका तिनीहरू ग्लोबल सिटिजन हुन्, यो सिङ्गो भूगोल पृथ्वीका नागरिक हुन् उनीहरू, र तिनीहरू ग्लोबल्ली कम्पिटेन्ट हुनुपर्छ। भोलि संयुक्त राष्ट्रसङ्घले कुनै पोस्टमा भ्याकेन्सी अनाउन्समेन्ट गर्यो भने त विश्वभरिका नागरिकहरूले अप्लाई गर्छन् नि त। त्यसमा नेपाली विश्वविद्यालयमा पढेका विद्यार्थीहरू, हाम्रा नेपाली नागरिकहरूले प्रतिस्पर्धामा अब्बल प्रमाणित हुने खालको वातावरण सिर्जना गर्नु पर्यो।
उज्जवल भविष्य बनाउनलाई उच्च शिक्षाको लागि देशमा पढ्ने कि विदेशमा पढ्ने कि भनेर एउटा जुन दोधारे मनस्थितिमा बसेका आम विद्यार्थीहरू, भाइ बहिनीहरू, त्यसपछि देशका विदेशका विभिन्न विश्वविद्यालयमा अध्ययनरत विद्यार्थीहरू, नेपाली युवाहरू, यिनीहरूलाई देश बनाउनुपर्छ भन्ने विषयमा यहाँले के भन्नुहुन्छ? अन्तिममा छोटोमा भनिदिनुहोस्।
अब यो हामीले जति पनि मेहनत गरेका छौँ, जति पनि हामीले चिन्ता व्यक्त गरेका छौँ, यो राष्ट्र निर्माणकै प्रक्रियामा, राष्ट्र निर्माणकै लागि हामीले गरेका छौँ। र आजका बालबालिका भनेका, आजका विद्यार्थी भनेका भोलि देश हाँक्ने ती कर्णधारहरू हुन्। जबसम्म उनीहरूले यो देशलाई माया गर्दैनन्, यो देशको माटोप्रति उनीहरूको माया हुँदैन, देश विकासको परिकल्पना हामी गर्न सक्दैनौँ। र जति पनि विद्यार्थी युवाहरू विदेश पलायन भएका छन्, उनीहरू बाहिर बसेर यो देशको निर्माण गर्न पनि सक्दैनन्। त्यसकारणले यही देशमा बसेर, यही भाषा बोलेर, यहीँको परम्परा संस्कृतिमा रहेर यो देशलाई विश्वको एउटा उदाहरणीय देश बनाउनु पर्छ भन्ने भावना हरेक मान्छेमा भित्रबाट आउनु पर्यो। कसैलाई सुनाउनका लागि, कर्णप्रियताको लागि मात्रै होइन कि भित्र अन्तस्करणबाट त्यो प्रस्फुटित भएर आउनु पर्यो। त्यो भावनाबाट हरेक मान्छे ओतप्रोत हुनु पर्यो।
सरको यो महत्त्वपूर्ण समय र संवादका लागि धेरै धेरै धन्यवाद।
यहाँले पनि मलाई सम्झनुभयो र शिक्षा क्षेत्रमा रहेका यी ज्वलन्त विषयहरूको उठान गरेर मैले त्यसमा आफ्ना धारणाहरू व्यक्त गर्ने अवसर प्राप्त गरेँ। व्यक्तिगत रूपमा यहाँलाई र यहाँको संस्था यो टेलिभिजनप्रति पनि म हार्दिक आभार व्यक्त गर्न चाहन्छु।
दर्शकवृन्द, कार्यक्रम शैक्षिक बहसको आजको श्रृङ्खलाको निर्धारित समय सकिसकेको छ। आगामी श्रृङ्खलामा नयाँ विषयवस्तुमा नयाँ अतिथिको साथमा हामी पुनः भेट्नेछौँ। राष्ट्रियताको पहरेदारी, जनाधिकारको पक्षमा खबरदारी हेर्दै गर्नुहोला न्युज नेपाल टेलिभिजन। नमस्कार।